안녕하세요 여러분। आज चाहिँ म तपाईहरु माझमा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको मेरो भिडियोको कन्टेन्ट रहेको छ अथवा भिडियोको विषयवस्तु रहेको छ मोडल क्वेसन सम्बन्धी अथवा तपाईहरुले बिल्कुलै नयाँ बुक सम्बन्धी क्वेसनहरूलाई हेर्नु भएको छैन अथवा केही हेरेर पनि नयाँ विषयवस्तुहरूमाथि केही सिक्न चाहनु भएको छ भने यो भिडियोलाई हेरेर पक्कै पनि लाभान्वित हुनुहुनेछ अथवा तपाईहरुलाई केही कुराहरू चाहिँ ज्ञान आर्जन हुनेछ भन्दै आज चाहिँ मैले 20वटा एक्की भन्ने अथवा क्वेसनहरूलाई चाहिँ सल्भ गर्नको लागि आएको छु। एक्कीलाई चाहिँ हामीले यहाँनिर 1 देखि 5 नम्बरसम्म छ। थाउमुल फोगो भन्छ, तलको हेरेर माझ्नुन भनेको मिल्ने, खुरिमुल खोरुसिप्सियो, चित्रलाई हेर्नुहोस् भन्छ, छान्नुहोस् भन्छ। यहाँनिर के आएको छ भन्दाखेरि थाउम भनेको तलको, फोगो भनेको फोदा र बोलाई जोडेर फोगो भनेको हेरेर, आलमत्ता भनेको मिल्नु, मिल्ने, खुरिम भनेको चित्र, खोरुसिप्सियो भनेको छान्नुहोस् भन्छ है त। हामी 1 नम्बरमा छौँ, स्योफिङ आधा भन्छ। स्योफिङ आधा भनेको किनमेल गर्नु भन्ने अर्थ दिन्छ नेपालीमा। म यहाँनिर हामीसँग धेरैवटा अप्सनहरूमा चाहिँ के देख्नुहुन्छ, तीनवटा अप्सन चाहिँ हामीसँग चारैवटा अप्सन छ भनौँ न होइन। चारवटा अप्सनमा चाहिँ सबैले किनमेल गरे जस्तै देखिन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि छाङुल के हुन्छ त, छाङुन फोदा भन्ने हुन्छ, भराइसी सामानहरू किनमेल गर्नु भन्ने हुन्छ 1 नम्बरको। यसलाई हामीले एन्सर मान्न सकिँदैन। 2 नम्बरमा छ हामीसँग स्योफिङ आधा भनेको छ। यो पनि के हो त, स्योफिङ आधा हो। यो पनि यसलाई चाहिँ के हो त, यो चाहिँ अब हेर्ने ठाउँमा अथवा यो बजार जस्तै देखिन्छ, तर यो चाहिँ खुग्याङ आधा हो। यसलाई हामीले खुग्याङ आधा भन्छौँ। यो पनि खुग्याङ आधामै पर्छ। स्योपिङ आधा भनेको चाहिँ अब यो पर्यो है। अब तपाईँको सुपर मार्केटमा गएर सामानहरू हेर्दै लिइरहेको छ यसलाई चाहिँ, अथवा हामीले यो चाहिँ एन्सर मान्न सक्छौँ है। 4 नम्बरको चाहिँ हाम्रो एन्सर रहन्छ। अब छङ्दाबुन हामीले साबुन मानिसक्यो। अब 1 नम्बरको साबुन भयो अथवा 4 नम्बर भयो। इबन मुन्जेमा चाहिँ हाम्रो के छ भन्दाखेरि खरौदा भन्छ, हिँडेर आउनु अथवा हिँडेर आउँदै गरेको भनेर बुझिन्छ। 1 नम्बरमा छ हामीसँग खोङवन भनेर उता देखाइरहेछ, यो चाहिँ गएको भनेर देखाउँछ है। एरो हेर्नु पर्यो हामीले। इबन अब हामीसँग छङ्दापमा छ अथवा दाबमा छ, उत्तरमा छ। खोङवन चाहिँ यता आइरहेछ, अब हामीतिर अथवा यो चाहिँ आइरहेको छ भनेर भन्छ। भनेदेखि यो चाहिँ के हो त, तुइदा भन्छ, यसलाई चाहिँ दौडाउनु भन्छ। भनेदेखि यो चाहिँ के हो त, उन्दोङ आधा भन्छ है। यसलाई चाहिँ व्यायाम गरिरहेको छ अथवा हामीले डोई नागी फिरिरहेको छ देख्न सक्छौँ। अब हामीसँग यहाँनिर सही एन्सर चाहिँ कुन हो त, ओदा र खादाको छ, खर भनेको छ होइन, हिँडेर आइरहेको छ भनेपछि छन्दाबुन इबन है। यसको चाहिँ के कति रहेछ त, छन्दाबुन इबन है। हामीसँग अब यो नम्बर 3 चाहिँ हुनुपर्ने हो। यहाँनिर 3 चाहिँ राख्नु पाइ मैले मिस्टेक गरेछु, हेरौँ। यो भात हो होइन, भातको कटौरा हो। 1 2 3 4 5वटा छ अरे। अब हामीले केमा गन्छौँ यसलाई हेरौँ। खोङ्गी थाबुन थासत खुरुत इमिदा भन्छ है। खोङ्गी थाप भनेको भातको कचौरा चाहिँ 5वटा, कति अरे त, कचौराको भात यहाँनिर 5, यो पनि कटौरै हो, तर यहाँनिर हामीले हाफ खोङ्गी भनेर गनिन्छ, यहाँ खुरुप भनेर गन्नु मिल्दैन। 1 नम्बरको मिस्टेक भएर है। हामीसँग 2 नम्बरमा छ खोङ्गी फाबुन भन्छ, भातको कटौरा चाहिँ थासत गे इसुमिदा भन्छ। के भन्छ अरे, थासत गे इसुमिदा, 5वटा छ भन्छ। यो अब हामीले भातलाई गेमा पनि गनिँदैन, यो पनि मिस्टेक छ। खोङ्गी फाबुन थासत छप्सी इसुमिदा भन्छ। भातको कटौरा चाहिँ कतिवटा छ अरे त, 5 प्लेट छ भन्छ है। यो चाहिँ प्लेट हो, यो त प्लेट, यसलाई प्लेट भन्छौँ। भनेपछि यो पनि मिलेन। नम्बर 4मा हेरौँ, फाबुन थासत खोङ्गी सुमिदा भन्छ। यो चाहिँ हामीले राइट छ, किनभने यहाँनिर ग्रामरको हिसाबले पनि भात चाहिँ कतिवटा छ अरे त, 5 कटौरा छ भनेर भन्छ। यो चाहिँ छङ्दाबुन कति रहेछ त, साबुन है। साबुन चाहिँ 정답은 भयो है। यो चाहिँ मिल्ने एन्सर भयो। पाँचवटा भएको 15वटा थियो, यसलाई हामीले पाँचवटैमै गर्ने है। हामीले 4번 문제मा हेर्नुपर्छ अथवा 4 नम्बर क्वेसनमा हेर्नु। 포도가 얼마나 있습니까 भन्छ। 포도 भनेको अङ्गुर, 얼마나 कति, 있습니까 छन् है। अब यहाँनिर हामीले पिक्चरलाई हेर्छौँ पहिले। पिक्चरमा कतिवटा छ? 1, 2, 3, 4, 5वटा छ भनेपछि वटामा गर्नु पर्यो। यसलाई चाहिँ हामीले आलमा गन्छौँ। केमा गन्छौँ? आल। आल भनेको यो अङ्गुरहरूलाई मात्रै नभएर चक्की औषधिहरूलाई पनि गनिन्छ है। केमा पनि गनिन्छ? चक्की औषधि। चक्की औषधिहरूमा पनि गनिन्छ भनेपछि आलमा गर्नुपर्ने हुन्छ। ल हेरौँ हामी कन्डिसनमा, 1번 답मा हेरौँ, 1 नम्बरको एन्सरमा हेरौँ। 한 송이 있습니다 हुनुपर्ने निस्सुमिदा भएछ। ल यो चाहिँ अब 있습니다 भए पनि निस्सुमिदा भए पनि के भयो त? यो चाहिँ मिस्टेकै छ। एक झुप्पा त छँदै छैन, यहाँ पाँचवटा दाना मात्रै छ भनेपछि यो मिलेन। 한 개 있습니다 भन्छ, एउटा छ भन्छ। यो त गेमा गर्ने होइन, आलमा गर्ने हो, त्यो पनि एउटा मात्रै होइन, पाँचवटा छ है। यसलाई पनि हामीले मान्न सक्दैनौँ एन्सर। 3번मा छ हामीसँग 다섯 통 있습니다 भन्छ। खरबुजाहरू फर्सीहरूलाई चाहिँ हामीले थोङमा गन्छौँ भनेपछि यो आलमा गर्ने चिजलाई हामीले थोङमा गर्न सक्दैनौँ। अन्तिममा छ 다섯 알 있습니다 भन्छ है। 있습니다 हुन्छ, यस्तो हुन्छ है, 있습니다। यो चाहिँ अब हामीसँग पाँचवटा छ। अब हामीले ताकमा जायो भनेर पर्छ है। यसलाई ठ्याक्कै मिल्यो। हामीले चाहिँ यसलाई चाहिँ 정답은 यो पनि सानै रहेछ, माथिको पनि सानै छ है। त्यसो भएदेखि अब हामी 5 नम्बरतिर जान्छौँ। 5 नम्बरदेखि 6 नम्बरसम्मको क्वेसनमा छ 다음 중 भन्छ, तलको मध्ये 밑줄 친 भन्छ। के भन्छ? तलको मध्ये तल रेखाङ्कित गरिएको अथवा रेखा गरिएको 부분이 भन्छ भागमा 맞문 भनेको मिल्ने 문장 고르십시오। वाक्यलाई छान्नुहोस् भन्छ। 5 नम्बरको वाक्यले हामीलाई भन्छ, 5 नम्बरको हामीलाई चारवटा अप्सन दिएको छ, यो मध्ये एउटालाई छान्नुपर्ने हुन्छ। 1번मा चाहिँ हामीसँग के छ भन्दाखेरि 한국어 책을 읽어요 भन्छ है। र यो अब हेरौँ, अरू पनि अप्सनहरू हेरौँ, मिल्छ कि मिल्दैन। 한병 물은 마셔요 भन्छ। अब यहाँनिर 을 लाउनुपर्छ है। यहाँनिर अब्जेक्ट हो यो, त्यसैले 을 लाउनुपर्छ, रुल लाउनु पाइँदैन है। यो यहाँनिर 한병 물은 마셔요 भएको भए मिल्थ्यो, यो मिलेन। 2 नम्बरमा हेर्नु, 아침에는, 아침 에서 전화에 해요 भन्छ। 전화 पनि के हो त? अब्जेक्ट हो, यसलाई हामीले रुल लाउनुपर्छ, अब्जेक्टको ठाउँमा रुल आउँछ। 아침에서 भन्छ, बिहानबाट 전화에 해요, फोनमा गरे भन्ने भयो अर्थ, यो पनि मिलेन। अब यहाँनिर 4 नम्बरमा हेरौँ, 밖에 भन्छ बाहिर, 신문을 읽어요 भन्छ। सिङ्मुल होइन, रुल हुन्छ, के हुन्छ? सिन्मु नुन हुन्छ, यो पनि मिलेन है। त्यो भएपछि अब हामीसँग यहाँनिर ठ्याक्कै विभक्ति अथवा पार्टिकल्सको आधारले हामीले छुट्याउनु पर्दाखेरि 한국어 책을 읽어요 भन्छ चाहिँ 맞아요 है, यो चाहिँ मिल्यो। त्यसो भएपछि अब हामीसँग कति नम्बरको चाहिँ अप्सन राइट रहेछ त? हामीसँग 1 नम्बर अथवा 1번 चाहिँ 정답 भयो है। हामीसँग 6번 문제 अथवा 6 नम्बरको क्वेसन, 1번 답मा छ हामीसँग 커피를 마셔요 भन्छ। अब यहाँनिर 커피를 마셔요 भनेर यो चाहिँ ग्रामरको हिसाबले सही नै छ। त्यही पनि अझ हामीले यस्तो क्वेसनहरू गर्दाखेरि चाहिँ अरू अप्सनहरूलाई पनि हेरेर बल्ल लाउनु पर्ने हुन्छ। एउटा सही छ भनेर त्योभन्दा सही एन्सर छ भनेदेखि हामीले मिस्टेक गर्छौँ। त्यस कारणले गर्दाखेरि अर्को अप्सनहरूलाई हेर्नै पर्ने हुन्छ, चारवटा अप्सनहरूलाई हेर्नै पर्छ है त। 운동을 해요 हुनुपर्ने हायो छ, यो मिस्टेक छ। 회사에 가요 छ, यो पनि मिलेन है। अनि 텔레비전을 봐요 हो। अब उल हुन्छ कि रुल हुन्छ त यहाँ? रुल हुनु भएन, उल हुनु पर्यो 받침 भएको कारणले गर्दाखेरि। पार्टिकल्सको हिसाबले चाहिँ 1번 नै हामीसँग चाहिँ सही रहेछ भन्ने कुरा बुझ्यो है। यसरी हामीले ट्याली गरेर अथवा कुनै कुनै प्रसङ्गमा चाहिँ मिचुलहरूमा चाहिँ कस्तो छ भन्दाखेरि कसरी छुट्याउने भन्दाखेरि यहाँ लगाएको सबै नै कन्फ्युज बनाउँछ है, यो मिचुलले पनि कन्फ्युज बनाउँछ। तर एन्सरहरू चाहिँ अगाडिपट्टि अथवा पछाडिपट्टि राखिदिएको हुन्छ है। त्यसलाई चाहिँ हामीले तिनीहरू गल्ती छ भने पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यहाँदेखि मात्रै मिलाउन सक्ने कन्डिसन हुन्छ है।
ल त्यसो भएदेखि हामी 7 नम्बरदेखि 8 नम्बरसम्मको क्वेसनलाई हेर्छौँ। 7 नम्बरदेखि 8 नम्बर क्वेसनलाई चाहिँ हामीले भन्छौँ ठाउँ खुरेफुए गुरेफुए रुल फोगो मात्सी आन खसुङ खुरुसिप्सियो भन्छ। तलको ग्रेपलाई हेरेर नमिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ है। त्यसो भएदेखि यहाँनिर ग्राफलाई चाहिँ हेर्नु पर्यो। अब यहाँनिर विषयवस्तुलाई मात्रै हेर्ने अनि तल हामी अप्सन पढ्ने। 한국인이 भन्छ कोरियन मानिसहरू छोआहानु 과일 भन्छ, मन पराउने फलफुल भन्छ। अब यहाँनिर हामीसँग यहाँनिर के छ त विषयवस्तुहरू छ। मन पराउने फलफुलहरू चाहिँ ख्युल भन्छ, मुन्तला भन्छ अथवा यो ठुलो खालको सुन्तला भनौँ। ताल्गी भनेको स्ट्रबेरी, खानाना भनेको केरा, फोदो भनेको अङ्गुर है। यो हामीसँग चारवटा क्याटेगोरीमा छ। यसलाई नै ट्याली गरेर अथवा यसलाई नै सबै कुराहरू चाहिँ तुलनात्मक हिसाबले यहाँ एन्सर दिएको हुन्छ। हामी तुलना चाहिँ पछि गऱ्यौँ भनेदेखि चाहिँ हामीले एन्सरलाई चाहिँ सजिलैसँग यस्तोमा चाहिँ पत्ता लगाउन सक्ने कन्डिसन हुन्छ है। अब यहाँ इल्बनमा छ हामीसँग ख्युरुन छोआहानुन भन्छ है। ख्युरुल छोआहानुन भन्छ। मुन्तलालाई मन पराउने सारामी भन्छ। मानिसको सु भनेको सङ्ख्या अथवा के हो त सङ्ख्या भने नि भयो होइन। सासिप पुरो इसुमिदा भन्छ, 40% छ। यो त मिलो। माथि हामीलाई के न भनेको छ भन्दाखेरि माची हान्नु। फेरि यहाँ हेर्नु भएन भने यस्तो चाहिँ धेरै बिग्रिने चान्स हुन्छ है। सजिलो चाहिँ सजिलो दिएको हुन्छ, कुनैले नमिल्ने भन्छ, कुनैले मिल्ने भनेर दिएको हुन्छ। हामी 2 नम्बरमा छौँ अथवा ई बन्न छौँ। ताल्की फोदा भन्छ। ताल्की भन्दा अथवा स्ट्रबेरी भन्दा फानाना छोहानुन, स्ट्रबेरी भन्दा केरा मन पराउने सारामे सु भन्छ। मानिसको सङ्ख्या थ मान्सुनिदा अझ धेरै छ भन्छ है। ताल्की चाहिँ 15% छ, खानाना 20% छ। यो पनि हामीहरू प्रसङ्गसँग मिल्यो, एन्सर चाहिँ मिल्यो है। 3 नम्बरमा अथवा साम्बनमा छ फोदोरुल छोआहानु साराम फोदा हुन्छ। फोदो भन्ने बित्तिकै हामीले फोदोको 25% हेर्नु पर्यो। अब अङ्गुर मन पराउने मानिसभन्दा भन्छ, फ्युल छोआहानु सारामुन भन्छ। नास्पति मन पराउने के अरे सरी मुन्तला मन पराउने मानिसहरू 20%ले अझै ज्यादा छ भन्छ है। अब तपाईँले फोदाको काम यहाँ देख्न सक्नुहुन्छ। हामीले फोदालाई तुलनात्मक हिसाब भनेर त बेसिकमा पढ्यो। म यहाँनिर हेर्नु त, फोदोरुल छोआहानुन साराम फोदा भन्छ। फोदो मन पराउने मानिसभन्दा अथवा नास्पति मन पराउने मानिसभन्दा अनि क्युल अथवा मुन्तला मन पराउने मानिस 20%ले अझ ज्यादा छ भन्छ। यो त मिलेन यो प्रसङ्गमा। यहाँ 25 छ, यहाँ 15% मात्रै बाँकी रहेको हुन्छ। भनेपछि अब यो चाहिँ नमिल्ने एन्सरमा छान्यौँ। अब फेरि अझ यो एन्सर हामीले पत्ता लगाएर पनि एकचोटि फेरि तलतिर पनि हेर्नै पर्छ बाँकी रहेकोलाई पनि। खाजाङ छक्के छोआमिन ख्वाइगुन ताल्गी मिदा भन्छ। अब ताल्गी चाहिँ के हो त सबैभन्दा कम मन पराउने नै हो। अरू चाहिँ अब कति कति छ हेर्नुहोस् त। अब यहाँनिर फोदो पनि 25% छ, खानाना 20% छ होइन। अब फ्युल त झन् सबैभन्दा बढी छ। भनेपछि अब यो 4 नम्बरको एन्सर पनि हाम्रो प्रसङ्गसँग चाहिँ मिल्यो, तर एन्सरमा चाहिँ अब नमिल्ने भनेको हुनाले चाहिँ अब मिलेन है। त्यो भएर हामीले के गर्छौँ भन्दाखेरि 1 नम्बरको मिलेन, 2 नम्बर पनि मिलेन, 3 नम्बरको चाहिँ हामीले एन्सरलाई मिल्ने भन्नुपर्छ, तर प्रसङ्गसँग मिलेन। अब हामीसँग कति नम्बरको चाहिँ एन्सर भयो त 3 नम्बरको एन्सर भयो है त। नम्बर 8 मा अथवा हाल भन्ने थाउमुल फोको भन्छ। तलको पढेर माची हानुङ भन्छ। नमिल्ने बुढालाई खसु खत खुरुसिप्सियो भन्छ। तलको हेरेर नमिल्ने कुरालाई नै छान्नु भन्छ है। माथिको जस्तै नमिल्ने कुरालाई नै छान्नुपर्छ। यहाँनिर पनि छ ओइगुगिन छोआहानुन हानगुक 음식 भन्छ है। विदेशीहरूले मन पराउने कोरियाली खाना अथवा कोरियन खाना भन्छ। सामगेपसाल भन्छ। सामगेपसाल भनेको चाहिँ यो चाहिँ सेकुवासँग तुलना गर्न सकिन्छ। खिमहाप भन्छ, खिमले बेरेको भात। अनि सोन्देकुक भन्छ। सोन्देकुक भनेको सोन्देकुक एउटा कोरियाको परिकार नै भयो। खिम्ची चिगे भन्छ। खिम्ची चिगे भनेको खिम्ची चिगे नै भइहाल्यो है। यो चाहिँ झोल अथवा ग्रेभी भन्छ। ल त्यसो भएदेखि माथि चाहिँ हामीले कति कति छ थाहा पाउने मात्रै, तल हामीले ट्याली गर्ने है। यहाँनिर 1 नम्बर अथवा 1 मा छ खिमकाबुम छोआहान सुगा 10% 조금 남았습니다 भन्छ। हो, यो त मिलो त, प्रसङ्गसँग मिलो भनेपछि यसलाई चाहिँ हामीले एन्सर चाहिँ मान्न सक्दैनौँ। 순대국은 좋아하는 두 번째로 많습니다 भन्छ। सुन्देकुक भनेको कहाँ छ हेर्नु त, सुन्देकुक 25 छ, अरू त्यो भन्दा माथि छैन। यहाँ एकैचोटि माथि भनेको 49.5 छ भनेपछि यो पनि मिलो। एन्सर चाहिँ मिलेन तर प्रसङ्गमा मिलो। 삼겹살을 좋아하는 사람 भन्छ। सामगेप्साल अथवा सेकुवासँग तुलना गर्न सकिन्छ। सामगेप्साल मन पराउने मानिस चाहिँ 절반이 넘습니다 भन्छ। छलबान छ त सामगेप्साल मन पराउने? छैन। छलबान भनेको आधा हो, 50 भन्दा माथि हुनु पर्यो। यसलाई हामीले अहिलेको लागि एन्सर मान्छौँ। 4 नम्बरमा पनि अझ हेर्छौँ। 가장 적게 좋아하는 음식은 김밥입니다 भन्छ। किम्पापलाई हेरौँ त हामी, 100 भन्दा कमै हो। 100 भन्दा कम मन पराउने खानेकुरा चाहिँ किम्पाप हो भन्छ है। अब यहाँनिर हामीसँग 15% छ, यहाँ चाहिँ 10, ए सरी, यहाँ त खिम्चिची है। ल यो पनि मिलो, प्रसङ्गसँग मिलो भनेपछि एन्सर मान्न सकिएन। 정답은 चाहिँ कति रहेछ त? 3 है। भनेपछि अब हामीसँग यसै सल्भ गर्दै जानुपर्ने हुन्छ। हरेक प्रश्नहरूलाई हामीले हरेक किसिमको क्वेसनहरू हुन्छ। अब 9번부터 16번까지 문제입니다 भन्छ। यो चाहिँ 9 देखि 16 नम्बरसम्म चाहिँ क्वेसन हो भन्छ। 빈칸에 들어갈 खाली ठाउँमा भित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने प्रसङ्गलाई छान्नुहोस्, कुरालाई छान्नुहोस् भन्छ। 9번 문제मा हामी हेर्छौँ। 한국에서는 집안의 방이나 마루의 바닥에 भन्छ है। कोरियामा चाहिँ घरभित्र कोठा वा भुइँको फ्लोरमा ड्यास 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 생활하는 भन्छ। जीवनयापन गर्ने 사람들이 भनेको मानिसहरू 많습니다 भन्छन्, धेरै छन् भन्छन् है। त्यसो भएपछि अब हामीले प्रसङ्गलाई अगाडि र पछाडि हेर्नुपर्ने हुन्छ 빈칸에 भर्नको लागि है। कोरियामा चाहिँ घरभित्र कोठाको भुइँ, फ्लोरको भुइँमा बसेर भुइँमा 생활하는 भनेको जीवनयापन गर्ने मानिसहरू चाहिँ धेरै छन् अरे। 1 नम्बर अथवा 1번मा भन्छ 서서 उभिएर, 다리 떨어서 भन्छ खुट्टा हल्लाएर, 다리 굽고 खुट्टा उफरपुट्टी लगाएर, 앉아서 बसेर। अब यहाँनिर हामीले 빈칸에मा ठ्याक्कै मिल्ने भनेको चाहिँ यो छ है। अब के भन्नु पर्यो भन्दाखेरि 한국에서는 कोरियामा चाहिँ घरभित्र कोठाको फ्लोरको भुइँमा बसेर जीवनयापन गर्ने मानिसहरू के छ त? धेरै छन्। अब कोठाको भुइँमा उभिएर भन्नु मिलेन, 다리 떨어서 खुट्टा हल्लाएर, खुट्टा खप्ट्याएर भन्नु मिल्छ। 정답은 4번 है। 10번मा हेरौँ हामी। 옛날부터 भन्छ है। 옛날부터 भनेपछि पुरानो दिनदेखि अथवा पहिलेको दिनदेखि, 발달해 भनेको चाहिँ विकास भएको, विकास, 발달해 왔는 भनेको चाहिँ के हो त? पहिलेको दिनदेखि विकास भएर आएको 좌식 문화 भन्छ है। 좌식 문화 भनेको भुइँ संस्कार, कोरियाको के हो त? भुइँ संस्कार। ड्यास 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 최근에도 भन्छ, वर्तमानमा पनि 한국 사람들이 भन्छ, वर्तमानमा पनि कोरियन मानिसहरू 잠을 자거나 सुत्ने वा निन्द्रा सुत्ने भन्छ। 잠 भनेको के हो? निन्द्रा हो। तर सुत्ने वा 식사를 합니다 के हो त? खाना खान्छन् भन्छ है। अब यहाँनिर ट्विस्ट आयो, हामीले के भन्नुपर्छ अब यसरी 빈칸에 आउँदाखेरि के भन्ने भन्ने कुरामा दुविधा परिन्छ। पुरानो दिनदेखि भयो है, सुरुमा के भन्यो अरे, के कहाँदेखि सुरु गर्यो? पुरानो दिनदेखि विकास हुँदै आएको भुइँ संस्कार। अब यहाँनिर हामीले 최근에도 भन्छ, वर्तमानमा पनि कोरियन मानिसहरू 잠을 자거나 सुत्ने वा 식사합니다। अहिले पनि कोरियन मानिसहरू चाहिँ सुत्ने वा खाना खान्छन् भनेपछि यो पनि सेन्टेन्स पुरा छ, यहाँ पनि सेन्टेन्स पुरा छ। अब हामीले यहाँनिर के भयो त भन्दाखेरि 문화सँग हामीले जोड्नुपर्ने हुन्छ। फेरि यहाँनिर सेन्टेन्समा अब हामीसँग के अरे सरी अप्सनमा चाहिँ चारवटै अप्सन मिल्ला गिल्ला जस्तो गरेर यस्तो आयो है। अब लिकाउनिका भन्ने कारणै हो, 없기 때문에 यो चाहिँ अब हामीले 없다 भनेर चाहिँ मिल्दै मिलेन। अब यहाँनिर हामीले 기 때문에 नाउनसँगै लाग्छ, 때문에 पनि नाउनसँगै लाग्छ है। तर के हो त भन्दाखेरि यो 기 때문에 लाउनुको सट्टामा चाहिँ अब हामीले ठ्याक्कै मिल्ने भनेको चाहिँ 1 नै भइसक्यो एन्सर। अब हामीसँग भुइँ संस्कारको कारणले नै भनेर भन्छौँ। यो पनि यो चाहिँ अब हामीसँग भर्बसँग लाग्ने भएकोले मिलेन। यो चाहिँ हामीसँग नाउनसँग लाग्छ, त्यसैले 때문에 भन्छ। यो 없기 때문에 यहाँ त अब हामीलाई भर्ब खोजेको छैन, 없다बाट आयो। कहाँबाट आयो? 없다बाट आयो। 니까 우니까सँग चाहिँ हामीले लगाउनु मिल्दैन है। अब यहाँनिर हामीले 니까 우니까 लाउने कन्डिसन भनेको चाहिँ कि त से उसे आउँछ कि त बसिदा उसिदा आउँछ पछाडि है। सजेसनवाला के हो त? सजेसनवाला वाक्यहरूमा चाहिँ हामीले 니까 우니까लाई प्रयोग गर्छौँ। यो ग्रामरलाई यसरी प्रयोग गर्छौँ। त्यसैले अब हामीसँग 정답 भनेको चाहिँ 1 भयो है। 11 नम्बर अथवा 11 번मा चाहिँ के छ भनेदेखि 한국 사람의 भन्छ, कोरियन मानिसको 집 안으로 घरभित्रतिर 들어갈 때는 प्रवेश गर्ने बेलामा चाहिँ 신발을 जुत्ता चप्पललाई अब यहाँनिर ड्यास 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 그냥 भनेको त्यत्तिकै 들어가면 안 됩니다 भन्छ। भित्र गयो भने अथवा प्रवेश गर्यो भने हुँदैन। अब यहाँनिर 그냥ले बिगार्छ है। तपाईँहरूले धेरैजनाले चाहिँ यस्तो सानोतिनो कुराहरूलाई पोइन्ट गर्नुहुन्न। अब कोरियन मानिसहरूको घरभित्र जाने बेलामा चाहिँ जुत्ता चप्पल अब 들어가면 안 됩니다 मात्रै लगायो भने चाहिँ अब यहाँनिर हेर्नु त सबै हुन त 벗고 नै छ, तर 신고 पनि आउन सक्छ यसमा। यसलाई मात्रै हेऱ्यो भने चाहिँ फेरि 신고तिर जान्छ है। अब यहाँनिर फरस, अब फरस लाउनु मिल्दैन है। यहाँनिर छ 벗고, किन मिल्दैन अहिले भन्छु। 벗고 चाहिँ 정답은 हुन्छ, फसूर्यम्यान भन्छ, अब यो मिल्दैन। अब हो है, सरी, यहाँ पनि मैले पनि के भनेछ, फच्ची आनको भनेको चाहिँ नखोलेर भन्छ है। अब यहाँनिर हामीले यसलाई पनि मिस्टेकै छ, यो पनि होइन। प्रसङ्गलाई बुझौँ है फेरि। 한국 사람의 집 안으로 भन्छ, कोरियन मानिसको घरभित्रतिर 들어갈 때 प्रवेश गर्ने बेला 신발을 그냥 भनेपछि त्यत्तिकै है, 걷지 않고 भने चाहिँ ठ्याक्कै मिल्यो। यहाँनिर के मिल्दो त? जुत्ता चप्पललाई नखोलेर त्यत्तिकै प्रवेश गर्यो भने हुँदैन। अब 벗고 그냥 들어가면 안 돼요 भन्ने चाहिँ मिल्दैन हो। प्रसङ्गले चाहिँ हामीलाई के खोज्यो त? नेगेटिभ खोज्यो। 그냥ले के खोज्छ अरे? नेगेटिभ खोज्यो। त्यसैले चाहिँ 들어가면 안 돼요 भनेर हामीले लगाउँछौँ है। अब यहाँनिर 정답은 चाहिँ 4번 हो। अब यहाँनिर विचार गरेर मात्रै भन्छ, के भन्छ अरे? विचार गरेर भन्छ, फसूर्यम्यान। अब खोल्ने विचार गरेर, अनि त्यहाँदेखि हामीसँग 벗고 खोलेर दुईवटा काम, फरस यो चाहिँ अब हामीले क्रमिक रूपमा आयो भने मात्रै जोड्छौँ। अब यहाँनिर हामी त्यही पनि योसँग सरोकार राख्दैनौँ, किनभने नेगेटिभ खोजेको छ सेन्टेन्सले। त्यसैले 정답은 चाहिँ कति हो रहेछ? 4번 है। 12번मा जाउँ हामी। 한국의 전통적인 भन्छ। 한국 भनेको कोरिया, 한국의 कोरियाको 전통적인 भनेको परम्परागत, 난방 하문 भनेको चाहिँ तातो कोठा बनाउने, 방식을 भनेको शैली भन्छ। के भन्छ? शैली, शैली भन्छ। 이라고 합니다 भन्छ है, 이라고 भनेर भन्छ। यो ग्रामर कहाँदेखि आयो? 라고 하다 है। यो चाहिँ के हो त? 이라고 라고 भन्छ। यो चाहिँ के हो त? दागो हादाको के हो त? दागो हादाको नाउनसँग जोडिने प्याटर्न है। अब इन्डाइरेक्ट स्पिच हो। 1 नम्बरमा छ 난로 भन्छ। 난로 त अब 전통적인 होइन नि त, होइन। 온돌, 온돌 चाहिँ अब 전통적인 हो, यसलाई लगाउँदै गरौँ। कोइलर भनेको पानी तताउने, यो पनि मिलेन। हाखुङ भनेको चाहिँ कोइला है। अब यहाँ काठ कोठालाई तातो बनाउने शैली भनेर हामीले बुकमा पढेको डिफिनेसनको आधारमा चाहिँ के भन्छ? कोरियाको परम्परागत तातो कोठा बनाउने त्यो शैली चाहिँ के हो त? 온돌 हो नि त, होइन। हाखुङ पनि होइन, यो चाहिँ कोइला है, अगेना के हो त? बुप्रो अगेना। खैला भनेको अब आधुनिक हो, त्यो पानी तताउने रड जस्तो बोइलर। नाल्लो भनेको चाहिँ हिटर।
अब हिटर त परम्परागत होइन, अहिलेको हो भनेपछि 정답은 2 भयो है। यसरी छुट्याउन सकिन्छ। 13번 अथवा 13 नम्बर 아파트에서도 भन्छ है। अब बुककै डिफिनेसन ट्याक्कै हो। 아파트에서도 अपार्टमेन्टमा पनि 파이프를 깔아 뜨거운 물을 भन्छ है। पाइपलाई बिछ्याएर तातो पानी ड्यास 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 방바닥을 भन्छ। कोठाको भुइँलाई 따뜻하게 합니다 भन्छ, न्यानो गरी पारिन्छ भन्छ है। अब यहाँनिर 1 नम्बरमा छ 보내고, यो 보내고 मिल्दैन है। 보내다 मिल्छ, पानीलाई पनि पठाउनु मिल्छ, आदि इत्यादि सबै चिजलाई मिल्छ। तर यहाँनिर हामी बुकको आधारमा जाने हो भने मिलेन, अथवा डिफिनेसनको आधारमा जाने हो भने मिलेन। 끓여서 उमालेर भन्छ, यो पनि मिलेन। किन मिल्दैन भन्दाखेरि अब यहाँनिर हामीसँग के छ त, पानीलाई उमालेर तातो बनाउने होइन, मा डिफिनेसन छैन। ए सरी तानेर है, यो चाहिँ तान्न, पानी तान्नु। 3 नम्बरमा छ कुरियस भन्छ। कुरियस भनेको चाहिँ के भनेको अरे त? कुरियस भनेको चाहिँ उमालेर भनेको है। यो चाहिँ पानी उमाल्नु भनेको, यो चाहिँ पानी तान्नु भनेको। 순환 시켜서 भनेको चाहिँ के हो त? सर्कुलेसन गरेर, आवत जावत गरेर भन्छ। भनेपछि अब तातो कोठा चाहिँ कसरी बनाउँछ होला त? तातो पानीलाई चाहिँ आवत जावत गराएर बनाउँछ भनेपछि 정답은 4번 है। अब हामीसँग नम्बर 4मा छ, सरी 14मा छ। 요즘에도 भन्छ, आजभोलि पनि 한국 사람들은 कोरियन मानिसहरू के भन्छ अरे? 요즘에도 한국 사람들은 आजभोलि पनि कोरियन मानिसहरू 바깥 날씨 भनेको चाहिँ बाहिरको मौसम 추운 날에 भन्छ, चिसो दिनमा 집안 भनेको घरभित्र 방바닥에 हो भुइँ, घरभित्र कोठाको भुइँमा 앉아 भनेको बसेर 텔레비전을 보거나 टेलिभिजन अथवा टिभीलाई हेर्ने वा 쉬는 것이 아주 좋아합니다. आराम गर्ने कुरा ज्यादै मन पराउँछ। 이런 좌식 문화 यस्तो भुइँ संस्कार 현대에도 वर्तमानमा पनि ड्यास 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 이유는 한국의 전통 난방 방식 때문입니다 भन्छ है। कारण चाहिँ कोरियाको परम्परागत कोठा तातो बनाउने शैली भएको कारणले हो भन्छ। अब यहाँनिर कोरियन मानिसहरू चाहिँ बाहिरको मौसम चिसो हुन्छ, तर त्यति बेला घरको भुइँमा बसेर टेलिभिजन हेर्ने वा आराम गर्ने कुरालाई चाहिँ ज्यादै मन पराउँछन् भन्छ है हिउँदको महिनामा। 이런 좌식 문화 यस्तो भुइँ संस्कारको संस्कार वर्तमानमा पनि 현대에도 वर्तमानमा पनि कारण चाहिँ 한국의 전통 난방 방식 때문입니다 भन्छ। कोरियाको परम्परागत तातो कोठा बनाउने शैली भएको कारणले हो भन्छ। भनेपछि यहाँनिर हामीसँग 지속되다 भनेको चाहिँ लगातार हुनु, के हो त? लगातार हुनु नै हो। 과속되다 पनि लगातार हुनु नै हो। 저속되다 कम गतिको हुनु, 고속되다 उच्च गतिको हुनु। अब यो दुईटा अप्सनले फेल खाइसक्यो है। यो गतितिर जान्छ, केतिर जान्छ अरे? गतितिर जान्छ। अब यो 고속되다 यो परम्परागत कुराहरू न त गति रफ्तारमा जान्छ न त केमा जान्छ? न्यून गतिमा जान्छ। यो न्यून गति भयो, यो उच्च गति भयो भनेपछि यो दुईटासँग अब हामीसँग लगातार लगातार छ। यो चाहिँ के हो त? यो पनि केमा जान्छ? 과속되다 भनेको चाहिँ यो पनि गतितिरै जान्छ। भनेपछि 지속되다 परम्परागत कुराहरू, कसैको नाटकीय कुराहरू लगातार रूपमा गरिन्छ भनेदेखि 지속되다। भनेपछि अब हामीसँग 정답은 1번 है। हामीसँग 15 नम्बरको क्वेसन अथवा 15번। 이제 늦게까지, ए सरी अझै 늦게까지 हिजो ढिलोसम्म 일을 했어요 काम गरेको थिएँ अथवा काम गरेँ। 오늘은 좀 आज चाहिँ अलि अब ड्यास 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 छ 일찍 집에 가서 भन्छ, चाँडै घरमा गएर 쉬고 싶습니다 भन्छ, आराम गर्न चाहन्छु। अब यहाँनिर हेरौँ के के भनेको रहेछ। 피곤해서 छ, 외로워서 भन्छ, 기뻐서, 신나서 भन्छ है। यहाँनिर हामीसँग हिजो ढिलो गरेसम्म काम गरेँ, आज चाहिँ अलि, अब हिजो ढिलोसम्म काम गरिसकेपछि चाहिँ 피곤해서 नै हुन्छ है। थकित भएर एक्लो भएर अथवा डिप्रेस भएर भन्ने अर्थ लाग्छ। खिपस खुसी भएर, सिन्नास भनेको चाहिँ उत्तेजित भएर। 정답은 चाहिँ हामीले 1번लाई छान्छौँ यसमा पनि। 16 नम्बर अथवा 16번। 16번ले चाहिँ हामीलाई के भन्छ? 여름은 भन्छ। वसन्त के अरे 여름 भनेको गर्मीयाम अथवा ग्रीष्मयाममा चाहिँ 날씨가 너무 भन्छ, मौसम ज्यादै ड्यास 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 저는 여름을 별로 좋아하지 않습니다। म चाहिँ ग्रीष्मलाई खासै मन पराउँदिनँ भन्ने कुरा प्रस्तुत गरे। भनेपछि यहाँनिर हामीसँग 여름 भन्ने बित्तिकै 시원하다 त हुँदै हुँदैन, शीतल हुन्। यो कुन विशेषता हो त? 시원하다 भनेको त, 시원하다 भनेको चाहिँ हामीसँग 가을को विशेषता भयो है। मौसम चिसो के अरे शीतल हुने भनेको 가을 हो। 2번मा छ 더워서 गर्मी भएर। यरुममा गर्मी हुन्छ भनेपछि पक्कै पनि हो। 따뜻해서 वसन्त 봄 यो पनि मिलेन। 추워서 여름 के अरे सही 겨울 यो चाहिँ मिल्दै मिल्दैन है। भनेपछि अब हामीसँग 여름को कुरा आउने बित्तिकै 더워서 शब्द है। त्यस कारणले 2번 문제 चाहिँ हाम्रो के अरे 2번 चाहिँ के भयो त? 정답 भयो है। 17 देखि 18 नम्बरसम्म छ हामीसँग 다음 글을 읽고 भन्छ। तलको हरफलाई पढेर 어휘를 고르십시오 भन्छ। यहाँ पनि खालि म हुँदो रहेछ, 고르십시오 भन्छ। 어휘 भनेको शब्दलाई, शब्द भण्डारलाई छान्नुहोस् भन्छ। अब योसँग रिलेटेड छ भन्ने कुरा भयो है। 사람들은 등산을 갈 때나 भन्छ है। मानिसहरू पहाड चढ्ने बेला वा 학생들이 학교로 갈 때 भन्छ। विद्यार्थीहरू चाहिँ कतातिर जाने बेला, विद्यालयतिर जाने बेला। 매는 भनेको भिर्ने, 것을 파는 가게입니다। कुरालाई चाहिँ बेच्ने पसल हो भन्छ है। के भन्छ अरे? मानिसहरू पहाड चढ्ने बेला। अब मानिसहरू पहाड चढ्ने बेला के भिड्छ? झोला भिड्छन् है। अब 학생들이 विद्यार्थीहरू 학교로 भन्छ विद्यालयतिर 갈 때 जाने बेला 매는 것을 파는 가게입니다 भन्छ है। बेच्ने कुरा, भिर्ने कुरा बेच्ने पसल हो भन्छ। 의류 매점 भन्छ, लत्ता कपडा पसल, यो मिलेन। 등산화 가게 भन्छ। 등산화 가게 भनेको पहाड चढ्दा लगाउने जुत्ताको पसल भन्छ है। 여행사 भनेको ट्राभल एजेन्सी, जुन टिकटहरू बुक गर्छ त्यो हो। 가방 가게 भनेको चाहिँ झोला पसल। अब यहाँ त्यही भनेको छ, विद्यार्थीहरू पनि ले पनि भिड्छ। यो 매다 बुझ्नु भएन नि गयो है फेरि। अब यहाँ 등산 जाँदाखेरि पनि भिड्छ भनिरहेको छ है। त्यसो भएपछि कुन चाहिँ भएछ? 4번 चाहिँ 정답 भयो है। अब हामीसँग 18 अथवा 18 नम्बर 책꽂이 भनेको चाहिँ के हो त? 책 भनेको किताब, कोची भनेको चाहिँ फेरि यहाँ चाहिँ हामीले किताबलाई चाहिँ राख्ने भनेको के, किताब राख्ने दराज भन्छ है। यसलाई चाहिँ के भन्छ अरे? किताब राख्ने दराज। 다양한 책 यो चाहिँ बृहत् के हो त? विभिन्न किसिमका, यावत किसिमका किताबहरूको। 책상 डेस्क, 의자 भनेको नि दा भएछ, जा 의자 है कुर्सी, 여러 가지 공부 시설 भन्छ है, विभिन्न प्रकारको अध्ययनको सुविधा। 있는 भनेको भएको, 장소를 말합니다 ठाउँलाई कुरा गरिन्छ, 장소 ठाउँ 말합니다 कुरा गरिन्छ है। अब 책꽂이 भनेको किताब राख्ने दराज, 다양한 책 भनेको विभिन्न किसिमका किताब, 책상 डेस्क, 의자 कुर्सी, 여러 가지 भनेको विभिन्न प्रकारको 공부 시설 भनेको चाहिँ अध्ययनको सुविधा, 있는 भनेको भएको, 장소를 말합니다 ठाउँलाई कुरा गरिन्छ। यहाँनिर यो हामीसँग अप्सन हेरौँ 도서관। अब यहाँ एउटा यो पनि मिल्ने भयो। अर्को हेरौँ 2 नम्बरमा 대사관, यो चाहिँ के हो त? राजदूतावास, यो मिलेन। 서점 पुस्तक पसलमा किताबहरू चाहिँ हुन्छ, ठिकै हो, दराज पनि हुन सक्ला, विभिन्न किसिमका पुस्तक होला। कुर्सीले मिलेन है कुरा, के मिलेन? कुर्सीले मिलेन, यो पनि भएन। 문방구 भनेको चाहिँ के हो त? यो पनि के हो? पुस्तक पसलै हो, यो पनि एउटा स्टेसनरी नै हो भनौँ होइन, स्टेसनरी। अब यो चाहिँ राजदूतावास।
정답 चाहिँ कति रहेछ त? 1번 है। यहाँ चाहिँ मानिसहरूले त्यहाँ बसेर पढ्छन् पनि। सिसलहरू हुँदैन नि त, पुस्तक पसलमा हुन्छ त? हुँदैन है। विभिन्न किसिमको पढ्ने चाहिँ अध्ययनको चाहिँ सुविधाहरू हुन्छ भनेपछि त हामीसँग थोसगवन मात्रै हुन्छ है। त्यहाँ जाने पढ्ने, त्यो भएर हामीले 정답 चाहिँ कति रहेछ त? 1번 है। अब 20 नम्बरदेखि 19 नम्बरदेखि 20 नम्बरसम्म 19부터 20번까지 चाहिँ 다음은 무엇에 대한 글인지 고르십시오। तल चाहिँ के को बारेमा हो र छान्नुहोस् भन्छ है। यसलाई छान्नु चाहिँ अब तपाईँहरूले ट्रिक लाउनु पर्ने हुन्छ, त्यो ट्रिक पनि म बताउने छु। पढ्दै जाउँ, के भनेको छ, 한국인들은 भन्छ, कोरियन मानिसहरू चाहिँ 대부분 अधिकांश अथवा धेरैजसो 집안에서는 घरभित्रमा चाहिँ 신발을 벗고 생활을 합니다। जुत्ता चप्पल फुकाएर जीवनयापन गर्छन् भन्छ। 한국인들은 भन्छ है, कोरियन मानिसहरू 대부분 धेरैजसो चाहिँ 집안에서 घरभित्रमा चाहिँ 신발을 벗고 जुत्ता चप्पल फुकालेर 생활을 합니다 जीवनयापन गर्छन्। 방바닥에 घरको भुइँमा, कोठाको भुइँमा 앉아서 बसेर 식사를 하거나 खाना खाने वा 텔레비전을 टिभीलाई 시청하기도 합니다। हेर्ने पनि गर्छन्। 텔레비전을 시청하다 पनि हुन्छ, 보다 मात्रै हुँदैन। 그리고 अनि 방바닥에 कोठाको भुइँमा 침대를 깔아 भन्छ है। खाटलाई बिछ्याएर 잠을 होस्, यहाँ देखिएन, 잠을 भन्छ। 잠을 자기도 합니다। सुत्ने पनि गर्छन् भन्छ। अब यो प्रसङ्गले सबैले के निचोड निकाल्छ, अब त्यसलाई हामीले खोज्नुपर्छ। हेरौँ यहाँ 1 नम्बरमा हामीले के भन्छौँ, 한국인들의 कोरियन मानिसहरूको 식사예절, 식사예절 मात्रै भनेको भएदेखि यहाँनिर 식사예절 무엇에 대한 त्यही हुन्थ्यो है। 한국인들의 방문하는 방식, यहाँ त कसैलाई भनेको छैन, भ्रमण गर्ने कुरा नै गरेको छैन। 2 नम्बर त मिल्दै मिलेन। 3 नम्बरमा छ 한국인들의 생활 일상생활 방식 भन्छ है। कोरियन मानिसहरूको दैनिक जीवनको तरिका शैली भन्छ है। यो मिल्न सक्छ, अहिले हेरौँ। 한국인들의 식사를 대접하는 방식 भन्छ। के भन्छ त? कोरियन मानिसहरूको खानेकुरा पस्किने शैली भन्छ, यो पनि मिले। 정답은 कति रहेछ? 3번 है। ल त्यसो भएदेखि यसरी पत्ता लगाउनु पर्यो। यो के हो त? कोरियन मानिसहरू चाहिँ जीवनयापन गर्नलाई घरभित्रमा जुत्ता चप्पल फुकाउँछन् नि, कोठाको भुइँमा बसेर खाना खाने वा टेलिभिजन हेर्ने पनि गर्छन्। अनि कोठाको भुइँमै छिम्दे अथवा बेडलाई राखेर चाहिँ सुत्ने पनि गर्छन् भनेपछि अब यो चाहिँ के भयो त? जीवनयापनको शैली भन्छ है। के हो त? जीवनयापनको शैली। ल यसो भएदेखि 20 नम्बर हामीसँग अन्तिममा के छ क्वेसन भन्दाखेरि 옛날 한국 사람들은 भन्छ, पहिलेको दिनमा, पुरानो दिनमा कोरियन मानिसहरू चाहिँ आगोनी ए भन्छ है। के भन्ने गरे त? कोरियन मानिसहरू पहिलेको दिनमा चाहिँ कोरियन मानिसहरू चाहिँ अगेना अथवा भुप्रोमा फुल तस भन्छ, आगो बालेर। के भनेको? आगो बालेर 방바닥을 따뜻하게 했습니다 भन्छ। पहिले कोरियन मानिसहरू चाहिँ अगेनामा आगो बालेर कोठाको भुइँलाई तातो गरी बनाउँथे हो, बनाउँथे भन्नु पर्यो। 그런데 तर 최근에는 अहिले वर्तमानमा चाहिँ 다른 방식으로 अरू तरिकाद्वारा 방을 따뜻하게 합니다। कोठालाई चाहिँ के गरिन्छ भने तातो गरी अथवा न्यानो गरी बनाइन्छ। 현대에는 वर्तमानमा चाहिँ 보일러 같은 हुन्छ, बोइलर जस्ता 시설이 사용해서 भन्छ, सुविधाहरू प्रयोग गरेर 방바닥을 따뜻하게 합니다 भन्छ है। कोठालाई चिसो गरी तातो बनाइन्छ। यहाँनिर हेर्नु, 온도 시설물 भन्छ, यो अब मिल्नु सक्छ, यसलाई छोडिदिउँ अहिलेको लागि। 냉방하는 시설 भन्छ, यो त चिसो कोठाको त कुरै छैन, एयरकन पनि छैन हैन, केही पनि छैन, न त 선풍기 छ। 아궁이의 위치 भन्छ है। अब पहिलाको के अरे अगेनाको लोकेसन भन्नु मिल्दैन, यहाँनिर त्यो लोकेसनहरू दिएकै छैन केही पनि। 온도를 바꿔야 하는 이유 भन्छ है। अब यहाँनिर कारण दिएको छ त? छैन, यहाँ सरर भनेको मात्रै छ भनेपछि 정답은 चाहिँ हाम्रो 1번ै हुन्छ। अब हामीले अरूलाई चाहिँ खोज्ने भयो है। यसरी छुट्याउन सकिन्छ। तपाईहरुले पनि क्वेसन एन्सर गर्दाखेरि यसरी नै गर्नुहुन्छ भन्दै 시험을 보다가 여러분들께 좋은 결과가 받으시기 바랍니다 भन्छु है म चाहिँ। परीक्षा दिँदाखेरि उहाँहरूलाई राम्रो नतिजा प्राप्त होस् भन्ने कामना गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। 여러분들이 감사합니다. 도와주셔서 안녕히 계세요.